गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म के के काम गर्छु, जे काम गरे पनि हजुरहरूलाई देखाउने छु। कति व्यापार भयो भनेर नि पैसा पनि गनेर देखाउने छु। पुरा भिडियो हेरिदिनुहोस् लास्टसम्म। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, मैले आज चाहिँ सटर चाहिँ खोलिसक्यो, सटर खोलेको नदेखाएको। अब म काम सुरु गर्छु, हेर्नुहोस् है। हजुर, कस्तो पाद्न गाह्रो रहेछ भनेको, कति धेरै पादेको भ्याएको देखाएर आयो क्या अचम्म। मलाई त त्यस्तो कस्तो लाज लाग्छ, तपाईँले कस्तो लाज पनि नभएको है, पर्र पारेर पादेको। के दिनु भन्नु त? बिहान बिहानै आएर पसलमा के अरे लक्ष्मी नै भाग्ने गरेर कसरी पाद्नु भएको। बिस्कुट, कुन बिस्कुट? प्यालेटी। यो 210, 220। ए, लिनु त। हजुर, चिनी कति? आधा केजी। आधा केजी भन्नुभएको नि त। लामखुट्टेको धुप छ। 130 र 60 रुपियाँ, 40। 130 र 60 रुपियाँले कति भयो? 60, 70, 80, 90, 190 भयो। हिसाब मलाई धेरै आउँछ क्या, त्यही भएर म त हातले गनेर हिसाब गर्ने हो अनि। हजुर, छ। यो खालेमा छ, हुन्छ? ए, लिनु। ए, झन्डै घोटेन, लिनु त।
यो 100 रुपियाँ। धन्यवाद। तपाईँलाई के भन्नुभएको? डल्लो? यो ह्याप्पी ह्याप्पी बिस्कुट हो। 110। धन्यवाद।
कहाँ छोडिहालेको छ क्या? बोलाएको नि। पैसा नि कहाँ राखी व्यापार गरेको, फिर्ता गर्नलाई पैसा चाहिने। कता राख्यो होला पैसा खोइ? ए, डाइजेस्टिभ बिस्कुट एउटा होइन त? धन्यवाद। बुढीले व्यापार गरेर पैसा चाहिँ कता राखिछ नि? कि बुढोले पैसा निकाल्छ भनेर पैसा सँगै लिएर गएको त होइन नि आज? कहाँ राखेको? बिहानभरि व्यापार गरेर त मैले थाहा पाएको थिएँ उताबाट मुख धुने बेला। छैन त पैसा। हजुर, पफ छ। एक प्याकेट होइन त? 70। 30 रुपियाँ फिर्ता। हजुर, मस्यौरा छ नि। कतिवटा? एउटा भए हुन्छ? ए, एउटा त यहीँ छ। 20 रुपियाँ। 100 रुपियाँ पेस गरेँ। कोही किन्न आयो भने दिनु पर्ला। 100 रुपियाँ।
बुढो।
हजुर, बुढी।
चा प्याक। कस्तो बोली नि, कस्तो लटपटेको भनेको, चिया कहाँ गरेर, चिया पाक्यो कि आउनु भनेको?
के को चिया प्याङ गरेको?
बोली नि कस्तो लटपट्यो आफूलाई, बोली नै लटपटिन्छ, के भएको भएको।
ल ल, आइ, टोइलेट गएर आउँछु पहिला।
चिया खाउँ एउटा।
ए, दाइ पनि आउनुभएछ। कुन चिया दाइ?
ल, कफी चिया, कफी चिया खाउँ न।
ए, हस् दाइ, हस्।
ए, भाइ पनि आइपुग्नु भएको छ।
कफी चिया खाउँ भनेर।
हामीले पनि चिया खाएको छैन, अब चिया खानुपर्छ।
ए ल ल, सँगै खाउँ न।
लिनु त चिया दाइ, चिया खानु, बिस्कुट खानु भए त्यहाँ निकालेर खानु।
ए दाइलाई हेर्नु दाइ, तपाईँ नखाने?
म नखाउँ।
ए ल, म त खाइदिन्छु। मेरो त खाने काम हो, बिहान उठेर
होइन, बिहान खाने।
चिया बिस्कुट त खानै पर्छ बिहान, फाइदा गर्छ नि त। चिया र कति बिस्कुट त खाइसक्यो। अब बिस्कुट धेरैवटा खाउँ भने बुढीले दिनको चार पाँचवटा चार पाँचवटा खाएको भने हुन्छ। आज त एउटा मात्रै यसो भोक पित्त मात्रै मारेको।
होइन, बिस्कुट भनेको कि केटाकेटीले खाने कि बुढाबुढीले खाने, एकदम सही छ नि।
आफू त बुढाबुढी भइसक्यो, अनि बिहान उठेर के खाउँ खाउँ भन्नु।
होइन, खाने बिस्कुट हो।
आज तपाईँ अलिक ढिलै आउनुभयो, आज तपाईँको ड्युटी छैन?
होइन, ड्युटी छ, बिहान घरको काम पनि थियो, घरको काम गरियो नि, अनि बिस्तारै निस्किया।
ए
अब यहाँ चिया खाँदै अनि बाहिरको काममा जाने विचारले अनि हिँड्या हो।
आज त तपाईँको शनिबारमा तपाईँको आज रमाइलो दिन हो नि, मलाई पनि थाहा छ।
रमाइलो के हुनु, साइड जानु परिहाल्छ।
अब संस्थामा जाने, उता कता जाने, अब घुमघाम गर्ने, साथीभाइ भेट्ने, गफसफ गर्ने।
हजुर हजुर, कुराकानी हुने, गफसफ गर्ने
तपाईँको आज ड्युटी छैन, दिनभरि तपाईँलाई फेरि आनन्द छ आज।
हो।
आफूलाई त छैन आनन्द, अब आफू ड्युटीमा जानुपर्छ, बिहानदेखि बेलुकासम्म गाडीमा हिँड्ने हो, हिँड्न त। तैपनि अब अहिले काठमाडौँको जामले गर्दा अलिक साह्रै नै गाडी चलाउनु अलिक गाह्रो छ क्या अहिले।
होइन, दाइको पेसा पनि त एभ्रिडे पऱ्यो नि त, एभ्रिडे काम गर्नै पर्ने।
एभ्री डे मेरो त 30 दिन काम गर्ने हो।
बाध्यता हो नि त।
खानु परेपछि त कमाउनु परेको नि।
अब दाइ चाहिँ यसो गाउँतिर घुमघाम गर्न चाहिँ कहिले जानुहुन्छ अब?
आफू त फुर्सद भए पो जानु भने 24 दिन, अब के अरे 30 दिन चाहिँ काम ड्युटी गर्नुपर्छ।
होइन, कहिलेकाहीँ त यसो पुरानो गाउँ घुमघाम गर्न पनि मन लाग्छ नि त, रहर लाग्छ नि।
कहाँ पोहोर मात्रै गएर आएको नि, पोहोर मात्रै गएर हामी एक हप्ता घुमेर आएको नि त।
ए ए
अब 1-2 वर्षपछि फेरि जानुपर्छ।
होइन, गाउँको हरियाली हेर्न साह्रै मजा आउँछ नि, होइन र?
गाउँमा त अहिले त धेरै राम्रो भएको छ नि।
हो।
चिनी कम हालेर छ आज। ए मैले बुझेँ बुझेँ, तपाईँले कम खानुहुन्छ अनि त्यहाँबाट त्यही भएर कम हालेर चाहिँ कि।
मलाई कम मिठो, तपाईँलाई बेसी मिठो। ल दाइ, आजलाई म पनि गएँ अब। अब चिया खाइहाल्यो।
ल ल।
फेरि अब भोलि आउँछु। ल बहिनी, गएँ है त।
ए हस् दाइ, हस् हस्।
पैसा नि कहाँ राखेँ? व्यापार गरेको फिर्ता गर्नलाई पैसा चाहिने, कता राख्यो होला त पैसा? हजुर, पप छ। एक प्याकेट होइन त? 70। 30 रुपियाँ फिर्ता। हजुर, मस्यौरा छ नि, कतिवटा? एउटा भए हुन्छ? ए, एउटा त यहीँ छ। 20 रुपियाँ।
बहिनी, एउटा चिसो खाउँ त।
ए, दाइ आउनुभएछ। कुन चिसो दाइ?
रेडबुल दिनु न, चिसो।
रेडबुल? फ्रिजको कि चिसो? फ्रिजको कि चिसो? बाहिरको कि फ्रिजको? ए, फ्रिजको। यी लिनु त, लिनु त दाइ।
ल।
120 हो, 100 रुपियाँ मात्र दिनु न है दाइ।
ल गएँ है बहिनी, अब चिसो खाइहाल्यो, अब भोलि आउँला।
हस् दाइ, हस्। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। आज चाहिँ कति पैसा भएछ हजुरहरूलाई गनेर देखाउँछु है म। अरू चाहिँ क्युआरमा छ। 1205 भएछ, 2500 क्युआरमा छ भनेपछि कति भयो? 3700 भएछ हजुरहरू। अब आजलाई चाहिँ भिडियो यति नै हो। भोलि फेरि म नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूले कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेर्नुहोस्, पुरा भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, आजलाई चाहिँ सम्पूर्णमा बाई बाई।